This is AV Filmy.
नमस्ते, म सागर गेवाली। म पेसाले चाहिँ इलेक्ट्रिकल इन्जिनियर। म रिन्युएबल इनर्जीमा पनि काम गर्छु। रिन्युएबल इनर्जी, रुरल इलेक्ट्रिफिकेसन, योहरूमा म चाहिँ बेसिकली यसको म इन्जिनियर हो। र त्यो बाहेक चाहिँ म साहित्यमा रुचि राख्छु। म एज ए इन्जिनियर पनि एक यो साहित्यको एक पार्ट हो, कलाको एक पार्ट हो इन्जिनियरिङ पनि। हामीले प्रविधिलाई जीवनसँग जोड्ने प्रयत्न गर्छौँ। अहिले संसारमा जति पनि मानव सभ्यताले फड्को मार्दै आयो, यो सबै कुनै न कुनै प्रविधिको जीवन स्तरमा गएर मान्छेहरूकोमा त्यसको एडाप्ट भएर भएको छ। जस्तै अब तपाईँको आगोको आविष्कारपछि मान्छे अर्को चरणमा गयो, पाङ्ग्राको आविष्कारपछि अर्को चरणमा गयो, त्यसपछि सेमिकन्डक्टरको पत्ता लगाएपछि समाज हामी आइसिटीको युगमा आयौँ। यसरी अहिले आउँदा आउँदै हामी यो इन्फर्मेसनको युगमा छौँ। त्यसकारण यी सबै चिजहरू कलाको एक पार्ट हो र साहित्य पनि कलाको एक पार्ट हो। त्यसकारण म के भन्छु भने हाम्रो यो विज्ञान र साहित्य भनेको एकअर्काको परिपूरक हो जस्तो लाग्छ। मलाई के लाग्छ भने विज्ञान बिनाको साहित्य अलिकति रियालिस्टिक हुँदैन, अलिकति वस्तुवादी हुँदैन र साहित्य बिनाको विज्ञान पनि अलिकति ध्वंसकारी हुन्छ। त्यसकारण यी एकअर्काको परिपूरक हो भन्ने लाग्छ। यही अर्थमै मैले भर्खर चाहिँ अब लामो समयसम्म म गीतहरू लेख्थेँ, कविताहरू लेख्थेँ। म अहिले एउटा नोभेल पनि लेख्दैछु। यो संसारमा हाम्रो फोसिल फ्युल्सहरू जति पनि पेट्रोलियम पदार्थहरू सकिनेछ, त्यो दिन हाम्रो सोसियो इकोनोमिक स्ट्याटस कस्तो हुन्छ, हाम्रो डाइनामिक्स के हुन्छ भन्ने हिसाबमा त्यो एउटा परिकल्पनाको आधारमा एउटा नोभेल लेख्दैछु। यो बिचमा मैले भर्खरै मेरो एल्बम सागर रिलिज गरेको छु। यो विशेष त यो सुगम सङ्गीतको गीत हो। सुगम सङ्गीतका नेपालका चर्चित कलाकारहरूसँग बसेर म प्रिय सङ्गीतकार गैरी सुरेशसँग यसलाई चाहिँ उहाँको सङ्गीतमा यो गीत भर्खरै मैले बजारमा ल्याएको छु। यसमा विशेष त 6 प्रकारको गीतहरू छ, डिफ्रेन्ट टाइपको 6 प्रकारको गीतहरू छ। यो गीत, यो एल्बम गर्नुभन्दा पहिला चाहिँ नि मेरो मनमा के आयो भन्दाखेरि यति विराट संसार छ, यति धेरै भावहरू छन्, यति धेरै प्रसङ्गहरू छन्, तर हाम्रो सङ्गीतमा, हाम्रो गीतहरूमा धेरै युवा युवती बिचको प्रेमको कुरा, बिछोडको कुरा, धोकाको कुरा, यो सानसानो कुरामा अल्झ्यौँ कि जति पनि यो ब्रह्माण्ड छ यो एकअर्कामा यसरी इन्टरलिङ्क भएर चलिरहेको छ, त्यो प्रेमको कारणले चलिरहेको छ। त्यसकारण प्रेमको संसार यति विराट छ, तर हामी एउटा युवा र युवतीमा आएर अल्झ्यौँ। हाम्रा सङ्गीतहरू म त एक हिसाबले भन्छु त्यो धेरै दुरुपयोग भयो, हाम्रो धेरै सिर्जनाहरू दुरुपयोग भयो। त्यसकारण यो संसारको यो डिफ्रेन्ट भावलाई, मान्छेका डिफ्रेन्ट प्रसङ्गहरूलाई गीतहरूमा उतार्नको निम्ति मैले डिफ्रेन्ट खालको गीतहरू चाहिँ ल्याएको छु। यसमा चाहिँ पहिलो गीत छ, बिर्सेँ कि त भनी ठान्थेँ सम्झना झन् भेल भयो, न त सक्छु टाढा हुन न त हाम्रो मेल भयो। यो गीतमा मनोज राजले, प्रिय गायक मनोज राज शिवाकोटीले निकै राम्रो भोकल दिनुभएको छ गैरी सुरेशको सङ्गीतमा। यो मेरो जीवनको एउटा आफ्नो कथा थियो। मैले यो करिब करिब मैले 11 पढ्ने बेला, आइएससी फर्स्ट इयर पढ्ने बेला मैले लेखेको गीत हो। त्यो एउटा गीत छ। त्यसपछि अर्को गीत, खै कसरी सुन्छिन् मलाई दुख्छ यहाँ त्यहाँ उनी रुन्छिन्, म जहाँ पुगे पनि घर त त्यहीँ हो जहाँ मेरी आमा हुन्छिन् भनेर म आमाको सन्दर्भमा मैले एउटा गीत लेखेको छु। यो प्रिय गायक स्वरूपराज आचार्य दाइले गाउनुभएको छ। यो गीत गाउँदा उहाँले धेरै मन पराउनु भयो, करिब करिब रुनुभयो। त्यही दिन गीत लिएर आफ्नो मम्मीलाई सुनाउन जानुभयो। यो गीतको एउटा आफ्नो प्रसङ्ग के छ भने आमाहरूका खुसी भनेका, आमाहरूको हाँसो भनेको उसको बच्चाहरूको प्रगतिमा हामीले देखिरहेकै हुन्छौँ। आफ्नो बच्चाहरूको प्रगतिमा, आफ्नो बच्चाहरूको उन्नतिमा त्यसमा रिफ्लेक्ट भइरहेको हुन्छ। हामी खुसी हुँदा उनीहरू खुसी हुन्छन्, हामी दुखी हुँदा उनीहरू दुखी भइरहेका हुन्छन्। यो गीतको प्रसङ्ग कहाँबाट मेरो दिमागमा आयो भने म बुटोलमा मेरो साथी रामु श्रेष्ठको बिहेमा गएको थिएँ। त्यहाँ हाम्रो एउटा भोज भतेरहरू चल्दै थियो। त्यति बेला चाहिँ नि एकजना मैलो लुगा लगाएको एकजना महिला आउनुभयो, ढोकामा आउनुभयो, खानातिर हेर्नुभयो। उहाँको अनुहारमा एक्सपेक्टेसन त्यो भर्खरै खाना खाइहालौँ जस्तो पनि थिएन, तर खानाप्रति उहाँको एक खालको चासो थियो। उहाँको चासो चाहिँ खानाप्रति थियो। त्यो एउटा गम्भीर विशेष खालको भाव उहाँको अनुहारमा झल्किरहेको थियो। अनि त्यसपछि मैले गएर उहाँलाई सोधेँ, तपाईँ के चाहनुहुन्छ भनेर। उहाँले खाना भन्नुभयो। अनि तर ल आउनुहोस् भित्र बसौँ खाना खाउँ भने मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले मान्नु भएन। उहाँले चाहिँ के भन्नुभयो त्यो कुरा चाहिँ अलिकति हृदय विदारक थियो। उहाँले के भन्नुभयो भने मेरो दुईवटा बच्चा बच्ची छ, म सडकमा बस्छु, अहिले म पनि अलिअलि बिरामी छु, बच्चा बच्ची हिजोदेखि केही खान पाएको छैन, सडकको सडकमै भयो, माग्न जान पनि पाइएन, यहाँ अलिकति खाना मिल्छ कि बच्चा बच्चीलाई भनेर चाहिँ नि म आएको भन्नुभयो। अनि त्यो कुराले मलाई निकै छोयो। उहाँले पनि पक्कै 2 दिनदेखि बच्चाले खाएको छैन भने उहाँले पनि खानु भएको छैन। अनि त्यो कुराले मलाई धेरै छोयो। अनि त्यो प्रसङ्गमा मैले एउटा लाइन चाहिँ त्यहाँ फुराएको थिएँ, त्यो आमाप्रति बच्चाको के भाव होला त भन्ने हिसाबमा मैले एउटा लाइन फुराएको थिएँ।
मेरो पेट भर्न आँत न्यानो गर्न भोकै रहने बरु कष्ट सहने, सदा मेरा खुसीहरूमा निस्वार्थ मुस्कुराउने मेरी प्रिय जननी, खै कसरी सुन्छिन् मलाई दुख्छ यहाँ त्यहाँ उनी रुन्छिन्, म जहाँ पुगे पनि घर त त्यहीँ हो जहाँ मेरी आमा हुन्छन्। निकै राम्रो मेहनत गर्नुभएको छ यसको सङ्गीतमा पनि, मलाई निकै नै मन परेको, धेरै नै भावविह्वल गीत छ, धेरैजनाले मन पराउनु भएको छ। यो गीत छ एउटा। त्यसपछि अर्को गीत चाहिँ सत्यराज आचार्य दाइले गाउनुभएको छ गैरी सुरेशको सङ्गीतमा। यो गीत चाहिँ नि अब जेनरली यो कस्तो खालको भने अलिकति आध्यात्मिक टाइपको अथवा संसार एक लेभलको संसार भोगिसकेपछि देखिसकेपछि हाम्रो जन्म के को लागि हो त भन्ने खालको त्यस्तो खालको भावको लागि एउटा गीत छ। यो गीत चाहिँ अलि बढी राम्रो बनोस् यो संसार मेरो कारण, असल मान्छे थियो गयो भन्ने होस् मेरो मरण भन्ने। यो गीतमा निकै राम्रो सङ्गीत दिनुभएको छ सत्यराज, प्रिय गायक सत्यराज आचार्यले गाउनुभएको। तेरै नाममा मानवताको अवसान भयो त्यहाँ किन भइनस्, तेरै नाममा मानवताको अवसान भयो त्यहाँ किन भइनस्, हे भगवान पक्कै कि त यस्तो होइनस् कि त छँदै छैनस् भनेर भगवानसँग एक खालको आत्मीय गुनासो हो यो। यो गीतको भाव चाहिँ कस्तो छ भने दीपक लिम्बूले गाउनुभएको छ, निकै मिठो सङ्गीत भएको छ, निकै राम्रो गीत भएको छ यो। त्यसपछि अब मैले अर्को गीत चाहिँ एउटा अलिकति राष्ट्रप्रेमी गीतहरू एउटा लेखेको छु, त्यसलाई चाहिँ राज सिग्देल, गोविन्द पन्थी र प्रिय गायिका निशा देसारले गाउनुभएको छ। त्यो भनेको अहिलेको युथहरूलाई कम्तीमा तिमी यो भुमण्डी कलरको युगमा तिमी यो पोजिसनमा छौ, तिम्रो देश यस्तो छ भन्ने हिसाबमा हामी संसारको जुन कुनामा पुगे पनि हाम्रो निधारमा नेपाली हो भन्ने कुरा त लेखिराखेकै हुन्छ। हामी जति पनि यहाँबाट भागेर टाढा गए पनि हाम्रो मन त देशप्रति नै हुन्छ। त्यसकारण देशको उन्नति नभएसम्म, देशको प्रगति नभएसम्म र देश आर्थिक रूपमा समुन्नत नभएसम्म, देशको इज्जत नभएसम्म हामी व्यक्तिको इज्जत, हाम्रो धन, हाम्रो व्यक्तिको चाहिँ परिचय भन्ने कुरा गौण हुन्छ भन्ने भावमा मैले एउटा गीत लेखेको थिएँ। देश बन्ने कुनै एउटा युग हुन्छ भने, बनाउन कुनै एउटा पुस्ता आउँछ भने त्यो युग यही हो, त्यो पुस्ता यही हो। यो यात्रा प्रगतिको यसै ढिला भइसक्यो, हरायौँ छोडियौँ कतै, अब त ढिला भइसक्यो भन्ने खालको यस्तो खालको भावमा एउटा गीत छ। एकदमै सफल मान्छेको जीवनी पढ्छौँ, उनीहरूले धुलोबाटै सुरु गरेका हुन्छन्, उनीहरू भुइँ मान्छे हुन्छन्, तर उनीहरूको जीवनमा निकै ठुलो मेहनत, निकै ठुलो प्रगति र लगाव जोडिएको हुन्छ। त्यो हिसाबमा मैले एउटा टिपिकल गीत लेखेको थिएँ। यो गुम्पाकुम गुम भन्ने गाउँतिर यो पश्चिम पहाडमा चल्ने गोठ हो। गुम्पाकुम गुम म त राता माटे साइलेको कान्छो छोरो हुँ, यो जिन्दगी यस्तै हो, जस्तो सोच्यो त्यस्तै हो, कहिले हाँसौँ कहिले रौँ गुम्पाकुम गुम भन्ने यो लिटल बिट अलिकति मोटिभेटेड टाइपको चाहिँ गीत छ यो। यसरी यो एल्बममा, सागर एल्बममा 6वटा गीत छन्, अलिकति पोजिटिभ भाइब्रेसन हुने खालको। यो गीत एल्बम गर्ने बेला नै मैले गैरी सुरेशसँग के भनेको थिएँ भने अब जेनरल खालको गीतहरू त आएको नै छ, तर मेरो गीतहरू यस्तो होस् जतिले सुन्छ त्यसमा केही न केही पोजिटिभ भाइब्स चाहिँ उठ्यो, केही न केही जीवनप्रति, जगतप्रति र आफ्नो यो समाजप्रति लिटल बिट भए पनि दायित्वबोध होस्, तर उसमा मनोरञ्जन पनि होस्, त्यसमा कोरा दर्शनको कुरा मात्रै नभएर त्यसमा मनोरञ्जन पनि होस् र फ्याबुलस सङ्गीत पनि होस् भन्ने खालको थियो। मलाई चाहिँ यो एल्बम भइसकेपछि त्यो सबै कुरा प्राप्त भयो जस्तो लाग्छ, खुसी भयो जस्तो लाग्छ। त्यसकारण अब मैले निकै मेहनत गरेको छु र प्रत्येक एउटा गीतमा पनि लगानीको हिसाबले पनि अलिकति क्वालिटीकै होस् भन्ने हिसाबमा मैले अलिकति छाती ठुलो गराएरै मैले लगानी पनि गरेको छु। त्यसकारण चाहिँ नि मलाई के लाग्छ भने एक हिसाबले नेपाली सङ्गीतमा यस्तो खालको गीतहरू कमै बन्छन्। दीपक लिम्बूले गाउने बेलामा पनि भन्नुभएको थियो, अब मायाको आएको गएको यस्तो त गाइन्छ, तर जुन खालको लिरिक्स मैले पाएँ, जुन खालको गीतहरू मैले पाएँ, यस्तो गीतहरूमा चाहिँ सधैँ गाउन पनि पाइँदैन, लेखिँदा पनि लेखिँदैन भन्ने हिसाबमा स्वरूप दाईले पनि त्यो भन्नुभयो, अब हाम्रो सत्य दाईले पनि त्यो भन्नुभयो। देश बन्ने कुनै एउटा त अहिले युवाहरूको माझ निकै चर्चित पनि भएको छ। त्यसकारण चाहिँ नि यी गीतहरूमा म के भन्छु भने एकचोटि पब्लिककोमा गयो भने, एकचोटि मान्छेले सुन्यो भने फेरि दोहोऱ्याएर सुन्छ भन्ने मेरो दाबी छ।